कुरो चाहिँ मैले सबैतिर इङ्ग्लिसमा धेरै कुरो लेखेको यताउता देखाएको थिएँ। यसपालि चाहिँ यहाँ यसमा चाहिँ ल हेर्नु न, यो नेपालीमा नै देवघाट धाम भनेर नेपाली अक्षरमा लेखेको छ। यो चाहिँ सबभन्दा खुसीको कुरो लाग्यो मलाई। यहाँ आउँदा चाहिँ साँच्चै नै धार्मिक स्थलै हो यो। मान्छेको दिमागलाई नै इङ्ग्लिसमा नलेख्ने बनाएको छ झन्न। अरू ठाउँमा सबै ठाउँमा जाने हो भने यो देवघाट धाम पनि सबै इङ्ग्लिसमै लेखेको हुन्छ, सबै कुराहरू इङ्ग्लिसमा लेखेको हुन्छ। यो कुराहरू चाहिँ हाम्रो नेपालमा ध्यान दिनुपर्ने कुराहरू, सबै कुरो नेपालीमा लेखियोस्, बरु सानो कुराहरू केही इङ्ग्लिसमा लेखियोस् क्या। यो चाहिँ मलाई राम्रो लाग्यो सबैभन्दा। अब यहाँ वेदबादाङ्ग विद्यालय यता सारे, यता मन्दिर, यतापट्टि चाहिँ श्री हरिकीर्तन वैदिक धर्मशाला भनेर भनेको छ। अस्तिको पानीले हेर्नु न यो माथिसम्म, ओहो यो पोल हेर्नु त मभन्दा यति माथि छ, उहाँ माथिसम्म चाहिँ पुरा झारहरू गएको भनेपछि कम माछा पाउँछ यहाँ।
आएर पो यहाँ।
तपाईँ चाहिँ यहीँ गरे, यो सबै यहीँ बासिन्दा
यहीँको हाम्रो बासिन्दा हो, हाम्रो पारी हो।
पारी?
हजुर।
ए जन्मेकै यहीँ, बुवा बाजे सबै यहीँ
अनि मेरो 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 पुल नबन्दाखेरि यहाँबाट बाउले, मेरो बाउ बाजेले डुवा तारेर यहीँ वारिपारी तार्ने गरेको मान्छे हो पहिला।
पहिला। त्यो गाडी पनि चलायो त्यसले त, गऱ्यो केही गर्छ जस्तो। अब ऊ चलायो चलायो गऱ्यो हो, लैजाने भयो अब ट्र्याक्टर चलाएर हो, त्यसले हामीलाई लैजान्छस्। अहिले मै माथि हाम फाल्ला भने त अब बाँकी यही थियो, यो पनि देखियो। यो चाहिँ कसले बनायो मन्दिर भन्नु?
यो त हो, त्यहाँ हाम्रो गीतानाथ होइन नि, गीतानाथ अधिकारी भन्ने छ नि बबुआमा।
हजुर थियो। ल यहाँ चाहिँ यो जय हनुमान, यहाँ हनुमानको, यहाँ पनि शिव भन्छ नि। यसपालि यहीँसम्म माथिसम्म आएछ, अनि यहाँसम्म आएछ माथिसम्म। त्यो बिजुलीको पोलहरू सबै भिजाएको अरे। यता यस्तो छ।
माथि चढेको
यो खुड्किला त सबै पानी आएर अझै पनि छ, यो भलको यहाँ सफा गरेकै रहन्छ।
अड्क्यो नि त हो, बत्तीमा घोडामा अड्क्यो नि त।
त्यो सबै फोहोर त्यहाँ अड्क्यो भनेपछि
सब बजाएर यहाँ धातुको मूर्ति बनाउन भनेर धातु जम्मा पारेर।
यता पनि रहेछ अझै। यतापट्टि यो बोर्ड धन्न बसेछ। यो घर त पुरै तल त भिजाएको रहेछ नि। हामी देवघाट धामको यहाँ आइपुग्यौँ ठ्याक्क खोलामा। यतापट्टिको त्रिशुली बगेर आउँछ, उतापट्टि कालीगण्डकी, उताबाट आउने। आज पनि पानी अलि बढी नै छ, उता माथिसम्म पानी आज बढेर उता माथिसम्म गएछ। बच्चाहरूलाई देखाउनलाई भनेर खोलामा आएको छु म। उता माछा मार्दै नि छन्, त्यहाँ एकजना दाइ त माछा मार्न जानुभएछ त्यहाँ। यता नुहाउने नुहाइरहनु भएको छ फेरि। म आउँदा अलिक दिउँसो भयो, बिहान अझै भिड थियो होला। यता पनि उता पारी हो यो चाहिँ। अब म यताबाट पुलपट्टिबाट चाहिँ पारी जान्छु यताबाट। देवघाट धाममा आएर सबभन्दा खुसी लागेको कुरो चाहिँ मैले सबैतिर इङ्ग्लिसमा धेरै कुरो लेखेको यताउता देखाएको थिएँ। यसपालि चाहिँ यहाँ यसमा चाहिँ ल हेर्नु न, यो नेपालीमा नै देवघाट धाम भनेर नेपाली अक्षरमा लेखेको छ। यो चाहिँ सबभन्दा खुसीको कुरो लाग्यो मलाई। यहाँ आउँदा चाहिँ साँच्चै नै धार्मिक स्थलै हो यो। मान्छेको दिमागलाई नै इङ्ग्लिसमा नलेख्ने बनाएको छ झन्न। अरू ठाउँमा सबै ठाउँमा जाने हो भने यो देवघाट धाम पनि सबै इङ्ग्लिसमै लेखेको हुन्छ, सबै कुराहरू इङ्ग्लिसमा लेखेको हुन्छ। यो कुराहरू चाहिँ हाम्रो नेपालमा ध्यान दिनुपर्ने कुराहरू, सबै कुरो नेपालीमा लेखियोस्, बरु सानो कुराहरू केही इङ्ग्लिसमा लेखियोस् क्या। यो चाहिँ मलाई राम्रो लाग्यो सबैभन्दा। अब यहाँ अरूहरू छन्, यो पनि हाम्रै टोली हौँ। उता पुल हो, अहिले हामी पुल माथिबाट जान्छौँ। यतापट्टि चाहिँ श्री हरिकीर्तन वैदिक धर्मशाला भनेर भनेको छ। अस्तिको पानीले हेर्नु न यो माथिसम्म, ओहो यो पोल हेर्नु त मभन्दा यति माथि छ, उहाँ माथिसम्म चाहिँ पुरा झारहरू गएको भनेपछि कम्ती यहाँ त धेरै नै पो पानी आएको रहेछ नि। यो उता माथि भर्याङसम्म यहाँ मान्छेहरू बसेको देख्नु भएको नि, त्यहाँसम्म आएको थियो अरे कि। यो यसपालि चाहिँ अरू बेलाभन्दा अलिक बढी नै हो अरे यो भन्ने मैले थाहा पाएँ यहाँ आएर। त्यहाँ बस्ने दाईहरूले चाहिँ त्यही भन्दै हुनुहुन्थ्यो, यहाँ पूजा गर्दै मान्छेहरूले के के गर्नुभएको रहेछ। हाम्रो टोली माछा पाउँछ यहाँ?
आएर पो यहाँ माछा त पाउँछ।
तपाईँ चाहिँ यतै बस्नुहुन्छ कि के?
म पारी हो,
ए तपाईँ पारी बस्नुहुन्छ। म पनि अहिले एकछिन पारी त जान्छु, जान चाहिँ।
म त माझी हो नि त।
हजुर बुझेँ, त्यो सबै तपाईँको सामान देखेपछि त मैले बुझिहालेँ नि।
हजुर।
यतापट्टि यो चाहिँ कुन चाहिँ यो चाहिँ कुन
खेलेर अब आलु किनेर खानुभन्दा अब यसो चाहिँ बर्खामा
हो? उतापट्टि कुन खोला, यतापट्टि कुन नदी, कुन उतापट्टि कुन नदी?
यो यसमा चाहिँ 7वटा नदी छ।
यसमा 7वटा नदी छ। यो त्रिशुली
हजुर, त्रिशुली, यो त्रिशुली, मर्स्याङ्दी, माथि अनि जे भने नि भयो यसलाई।
सबै छ। उतापट्टि चाहिँ हजुर उतापट्टि कालीगण्डकी
अनि उताको कालीमा त 3टा मात्रै बाँकी छ।
3टा मिसिएको अरे उतापट्टि चाहिँ।
हजुर।
ल यो कुरो पनि थाहा भयो। हाम्रो टिम यता हुनुहुन्छ। यसमा चाहिँ 7वटा खोला मिसियो अरे। पानी के गरे बाबुले, के गर्नु पर्यो त? बाबु
ढुङ्गा फाल्नु।
बाबुलाई टच गर्नु पर्यो, बाबा पनि टच गर्नु पर्यो नि त। यो पानी त आयो, आउँछ छाल यहाँसम्म आइपुग्छ पुग्दैन है त। आयो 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 ल मलाई पानी गर्न भनेर यहीँ आइपुग्यो, मेरो चप्पल नै भिज्यो। ल यतापट्टि छाल बढ्दैछ। अब यो भर्खर टाइम 12 बजेको रहेछ। अनि किन
आयो आयो।
बेबीले खेल्यो ठ्याक्क 12 बजी नि त। अहिले त अब अलिकति बढ्ने नै भयो नि छाल।
12 बजेपछि बढ्छ क्या पानी।
12 बजी बढ्दो अरे।
निक्ल्यौँ अब हामी, यतापट्टि जाउँ। अब
ज्वार भाटा।
जारबाट अरे यता पुल छ, यता देवघाट धाम।
मैले उहाँको सीमा बिचमा कस्तो देख्थ्यो त्यस्तै त हो नि।
मेरो छोरी यहाँ पानी खेल्दैछिन्।
त्यो त उनीहरूको लागि त।
तपाईँ चाहिँ यहीँ गरे? यो सबै यहीँ बासिन्दा
यहीँको हामी त बासिन्दा हो, हाम्रो पारी हो।
पारी?
हजुर,
तपाईँ अनि कसरी आउनुभयो त अहिले?
म पारी पुलबाट आएको।
ए पुलबाट आउनुभएको।
हजुर।
हजुर। ए तपाईँ यहीँ पहिलेदेखि बस्ने यहीँ?
हाम्रो पहिलेदेखि म जन्मै यहीँ ल्यायो, पारी नै ल्याएको म।
ए जन्मेकै यहीँ, बुवा बाजे सबै यहीँ
अनि मेरो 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 चाहिँ अड्डा चाहिँ नि म दमौलीबाट।
दमौली?
हजुर हजुर,
हो दमौली दमौली। ए
मेरो अड्डा चाहिँ दमौली हो।
हजुर। ए
लाल पूर्जा बनाउने नै अनि लास्ट तनहुँ जिल्ला हो नि त यो त।
हजुर
हजुर।
तनहुँ जिल्ला यहाँ तल लास्ट, तनहुँ जिल्लाको लास्ट
अनि हामी यहाँबाट पहिला यो पुल नबन्दाखेरि यहाँबाट बाउले, मेरो बाउ बाजेले डुवा तारेर यहीँ वारिपारी तार्ने गरेको मान्छे हो पहिला।
पहिला।
हजुर।
आज त यसपालि ठुलो बोट पनि रहन्छ नि त, के अरे त्यो राफ्टिङ खालको ल्याउँछ नि। उतापट्टि माथि बस्ती छ कि छैन नि?
कताको यो नलपरासीको?
यता माथि बस्ती।
त्यो नलपरासी हो, यो चितवन हो।
चितवन यो
यो चितवन हो।
चितवन, त्यो तनहुँ।
अनि त्यो तनहुँ पर्यो।
ए तनहुँ, तनहुँ, नवलपरासी, चितवन।
अनि यो चितवन
ल ठिक छ।
यो मुङ्लिङसम्म पऱ्यो है यो फेरि।
कस्तो र यो चाहिँ मुगलिङसम्म जान्छ, यतापट्टि चाहिँ चितवनको मुगलिङसम्म जान्छ अरे यो।
हजुर हजुर, त्यही भए
बेबीले खोज्यौ त स्टोन।
यहाँदेखि यता नारायणी भन्छ कि यसलाई, यहाँदेखि यो छ नि, अनि यहाँदेखि यता नारायणी हो।
ए यहाँबाट दुईवटा तिन। हजुर नारायण
यहाँबाट नारायणी हुँदै गएर यता डाइरेक्ट कसरा त्रिवेणी।
कसरा त्रिवेणी यो बाटो चाहिँ कसरा त्रिवेणी पुग्छ अरे।
यो नारायणी हो, यो डाइरेक्ट हो।
यो हुँदै इन्डिया पुग्छ यो पानी।
र यताको यो नारायणी हो।
यो चाहिँ मेन ठाउँ किन यता चाहिँ यो चाहिँ मेन ठाउँ, यहाँ नुहायो भने चाहिँ सबभन्दा धर्म हुन्छ अरे। यो त्रिवेणीमा तल नुहायो भने चाहिँ यताबाट नै आएको माथिदेखि पाएको यो साइन्टिफिकली पनि यहाँ चाहिँ नुहायो भने चाहिँ एकदम थेरापी गरे जस्तो हुन्छ अरे। यो देवघाट धाम लेखेको यो एरियामा चाहिँ नुहायो भने चाहिँ एकदम राम्रो हुन्छ अरे भनेर मैले भनेको सुनेको थिएँ। अहिले प्रत्यक्ष देख्ने मौका नि पाइयो। यहाँ छोयो भने चाहिँ यो हाम्रो मिसिनको जस्तो हो अरे, माथिबाट इलेक्ट्रोनिक पहाडदेखि आएको पानीको प्रभाव पर्छ अरे यहाँ। यो करेन्ट, उहाँको करेन्ट यहाँसम्म आइपुग्छ अरे। त्यो माथिको फोटोमा देखाइएको जस्तो त्यति शिवको यस्तो मूर्ति बन्ने भयो। माथि पशुपतिनाथ, यता मुक्तिनाथ, दुइटै देखाएर छ। यसमा चाहिँ मेरो पनि फोटो आओस्, भिडियो आओस्। ल हेर्नु, मङ्की जम्पिङ पनि गर्छ, कमान्डरहरू त्यो त्यहाँको फाइट खेल्दै अरू पनि रहेछ त्यहाँ माथि पनि छ। ल हेर, हामी आयो भनेर चत्तिकालाई देखाइदियो त। त्यहाँ दुई तिनवटा पो छ नि त।
मान्छे देखेपछि त
हामी भाटा त नआऊ है फेरि। ओए यो यता पनि रहेछ नि त नि, मोटरसाइकल चलाउँदैछ अरे। त्यो गाडी पनि चलायो त्यसले त, गऱ्यो केही गर्छ जस्तो। अब ऊ चलायो चलायो गऱ्यो हो, लैजाने भयो अब ट्र्याक्टर चलाएर हो। यसले हामीलाई लैजान्छस्। अहिले मै माथि हाम फाल्ला भने त। अब बाँकी यही थियो, यो पनि देखियो। यसले चाहिँ धकाल्ला जस्तो छ। ल अब सबै यो ड्राइभर रे, तिनीहरू प्यासेन्जर हुने भए। ल मेरो फोन लिएर चाहिँ नभएको तिमीहरू, त्यति हो। होइन होइन, कति त यहाँ यिनीहरू चाहिँ अलि सफा नै छन्। धेरै झगडा गरेर उ गरेका हुन्छ नि, यिनीहरू चाहिँ सफा रहेछन्।
A few moments later.
गाडीहरू पार गर्ने ठाउँ चाहिँ यहाँ हो। हामी अलि अगाडि गएर त्यहाँ उसमै गऱ्यौँ। अब पुलमै आइपुग्यौँ हामी। यो चाहिँ पुल। हजुर, गाडी पार गर्ने नि त सानो।
अब यहाँ पार गर्ने गाडी। ल।
ल गाडी पार भयो। अब हामी बाहिर तल झर्दैछौँ।
अब यहाँबाट नदीलाई क्रस गर्ने है। अघि हामी हेऱ्यौँ नदी, अब
ल यो ठ्याक्क ब्रिजमा पुलमा आइपुग्यो हामी। ओहो, माथि बाँधेर गरेको रहेछ यसको। अब यतातिर भयो, यहाँ बस लाग्ने ठाउँ रहेछ। यता हामी यहाँ तल पुलमा लाग्ने यताबाट। यो चाहिँ त्रिपुरेश्वर धाम मन्दिर देवघाट, भरतपुर महानगरपालिका 1। ल जय होस्, पुलमा आइयो त, पुलमा आइयो, आइ नै सक्यो। यतापट्टि चाहिँ ओहो पानीको बलको बेसरी पो आएको त माथिबाट। त्यहाँ चाहिँ अलिक सुसाएको सुन्यो, तल चाहिँ तलै भएर अलि उठेन होला, अलिअलि भुमरी पनि परेको रहेछ यहाँ त। यो ठुलो चट्टान भएर यहाँ चाहिँ केही रहन्छ बरु, यो चट्टान रहेछ ठुलो। ओह यता ए नुहाउँदै नि छन् केही त, माछा मारे हुन् कि नुहाएका हुन् कि। त्यहाँ तल मान्छे छन्। यता यो भइहाल्यो। अब सुसा छ बेसरी। यताबाट आयौँ हामी, बाइक पनि तार्दो रहेछन्, हामी हिँडेर जाने। यताबाट यो अघि पुल भनेर मैले देखाएको थिएँ अघि। अब यो देवघाट धाम लेखेको यता भइहाल्यो। यहाँ अघि हामी आएको चाहिँ यो ठाउँमा हो। यो ठाउँमा यो यहाँनिर आएर चाहिँ, यहाँ आएर चाहिँ बसेर उ गरेर आएको हामी। अब मन्दिर बाहिरपट्टिको पशुपति मन्दिरहरू भएको ठाउँमा जाँदैछौँ।
माछा मारे हेर कति छेउमा
अघिको माछा मार्ने दाइको आउँछ आउँदैन तानो भयो त कतिको हो। यहाँनिरबाट आएको अघि हामी।
फेरि आयो।
यहाँ चाहिँ यो बौद्ध हिन्दू सबैको भएर बौद्धको ध्वजाहरू टाँसेको छ नि। के रहेछ, ओम माने पेमे हुँ भनेर लेखेको हो कि। हरियो रातो सेतो लो पहेँलो हरियो रातो सेतो, यो चाहिँ बिच जस्तो छ, त्यही भएर यहाँ बिचमा ल्याएर टाँसेको रहेछ।
वारिपारि गर्ने त सबै गरी नै हाल्नुहुन्छ। माछा मार्नेको भिड पनि छँदैछ यहाँ। अलि होइन हल्लिएको त छ, खासै डर लागेन किन हो, के अरे गाडीमा हल्लिएर आयो भएर हो कि। त्यहाँ त ट्राफिक जामै भयो यिनीहरूको। चितवनबाट तनहुँपट्टि आयौँ अघि हामी, अघि भन्नुभएको थियो नि त्यहाँ दाइले यता चितवन उता नवलपरासी। मजाले सुत्दै रहेछ यो, बिस्तारै आनन्दले पपी सुतिरह। ल सिन्का पात पुरै पाइँदो रहेछ यहाँ। सानो मान्छेलाई थके लाग्यो हो, थाकेर बिरालो त हुन्छ नि त। बेबी एक्लै कहाँ गएको? मङ्की आउँछ क्या यहाँ, त्यही भएर नहिँड भने। नो केयर गर्छ हौ। हो सत्यनारायण मन्दिर वैष्णव आश्रम। यो आइपुग्यौँ हरिहर सन्यास आश्रम। यो यतापट्टि ठुलो रहेछ यो पनि, व्यवस्थित घर बनाएर स्वास्थ्य केन्द्र 5 तनहुँ रे। जय हनुमान श्री राम संस्कृत अच्छा हनुमान मन्दिर के के रहेछ। जय हनुमान। यो चाहिँ हरिहर मन्दिर प्रवेशद्वार रे, यस्तो रहेछ, ठुलो रहेछ नि मन्दिर। पछाडिबाट अझै तलबाट ठुलो देखियो। यहाँ अर्को विद्यापीठ भने चक्रवर्ती मन्दिर मुकुन्देश्वर रे जाने बाटो, वेद वेदाङ्ग संस्कृत विद्यापीठ। गेट पनि बन्द रहेछ। वेद वेदाङ्ग विद्यालय यता सारे छ, यता मन्दिर श्री गलेश्वर आश्रम। गलेश्वर आश्रम पशुपति मन्दिर भन्ने यही हो। आउँदाखेरि चाहिँ अलि राम्रोसँग देखिँदो रहेछ, ठुलो रहेछ यो। यता होम गर्ने स्थान रहेछ। के लिएको बाबु त्यो के रहेछ त्यहाँ? के रहेछ त्यहाँ? पशुपति हो, सबै खालको उयोहरू छ।
के हो यो? अनि यहाँ यता मात्र हो। बाबुलाई यहाँ घन्टी बजाउनु मन